दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। आज गणतन्त्र दिवस के कसरी मनाइँदैछ, गणतन्त्रवादी दलहरू राजावादीहरूले कसरी यो गणतन्त्र दिवसलाई लिएका छन्, यसबारेमा विशेष जानकारी। आज देशभर कहाँ कहाँ के कस्ता घटना भए, राजनीतिक घटनाक्रम कसरी विकसित भए, नेताहरूको कस्तो छ अवस्था, कुन कुन नेता जेल जाँदैछन्, कुन कुन नेता छुट्दैछन्, यसबारेमा जानकारी दिनेछौँ। दुर्गा प्रसाई नेतृत्वको समूह राप्रपाको राजावादी आन्दोलनमा भएन सहभागी। पाँचथरमा करेन्ट लागेर एकजनाको मृत्यु। गणतन्त्र दिवसमा सुनकोशीमा वृक्षारोपण गरेर मनाइयो गणतन्त्र। तीन कुनै घटना दोहोरिन नदिन उच्च सुरक्षा सतर्कता, करिब 12,000 सुरक्षाकर्मी परिचालन। दुवै स्थानको प्रदर्शनमाथि प्रहरीको निगरानी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालको चुनौती। चुनाव जितेर अगाडि बढ्ने आँट गर्नुहोस्, प्रधानमन्त्री र देश चलाउने मन छ भए प्रधानमन्त्री बनेर आउनुहोस्। शान्ति बाटिकाको दृश्य, वारी राजावादी र पारी नेकपा एमाले बीचमा प्रहरी तैनात। ए मुठभेड के कति क्षति भए यसबारेमा पनि जानकारी। नेकपा एमालेका नेता कार्यकर्ताले खोजे राप्रपाका समर्थकसँग न्यू र केही बेर तनावग्रस्त। राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र ल्याए पनि जनताको बन्न सकेन झलनाथ खनालको भनाइ, यसबारेमा पनि जानकारी। राजवादी प्रदर्शनको विरोध र्यालीमा कुन नेताले के भने र केपी शर्मा ओलीले के भने, यसबारेमा पनि जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको गणतन्त्र दिवसकै दिन यस्तो घोषणाले गणतन्त्रमा थैला भैला व्यवस्था झुकाउने र उल्टाउन खोज्नेको तयारी नेकपा एमालेलाई रत्न पार्कमा निषेध गरियो। राजवादीले शान्तिवाटिका क्षेत्रमा गर्यो कब्जा, यसबारेमा पनि जानकारी। ओलीको निर्देशन अनुसार नेकपा एमालेका नेता कार्यकर्ता उग्र रूपमा। आज 20 खर्ब हाराहारीको बजेट आउँदै के के छन् प्राथमिकताका विषय, यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। बालेन शाह दुर्गा प्रसाईबारे पनि ठूलो खबर। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। तत्कालीन सात राजनीतिक दलले निरङ्कुश राजतन्त्र विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोही नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले गरेको सशस्त्र सङ्घर्षका उपलब्धिका रूपमा देशले गणतन्त्रको अभ्यास गरेको आज 18 वर्ष भएको छ। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको सोही ऐतिहासिक दिनको सम्झनालाई चिरस्थायी बनाउन गणतन्त्र दिवस मनाउने गरिएको छ। जेठ 15 यानि कि आज 15 गतेकै दिन नेपाली जनतालाई स्वतन्त्रता, उदार सामाजिक न्यायसहितको समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्र सहित नागरिक सर्वोच्च प्राप्त भएको थियो। गणतन्त्र दिवस वंशतन्त्रलाई जनताले जितेको उत्सवको रूपमा पनि मनाउने गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि जान जनतालाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको छ। नागरिकका समस्या, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षाको प्रत्याभूति सहित गरिबीको अन्त्यसँगै विश्व मञ्चमा नेपाल र नेपालीको प्रतिष्ठालाई उँचो बनाउनु पर्ने लोकतान्त्रिक गणतन्त्रको प्रथम कार्यभार रहेको छ। जनअपेक्षा र जनभावना अनुरूप चल्नु नै गणतान्त्रिक संविधानको मूल भावना भएकाले आम नागरिकको अधिकारप्रति अटुट आस्था राख्दै यो दिवसलाई लोकतन्त्रको पोषकका रूपमा स्थापित गर्न पनि उत्तिकै आवश्यक छ। लोकतान्त्रिक गणतन्त्र र राजनीतिक व्यवस्था तथा मात्र नभई शासकीय पद्धति र जीवनशैली भएकाले उदारवादी आदर्शको उपजका रूपमा हेरिने गरिएको छ। विश्वमा अभ्यासमा रहेका शासन व्यवस्था मध्ये लोकतान्त्रिक लोकतन्त्र भन्दा लोकतान्त्रिक गणतन्त्र सबैभन्दा उत्तम भएकाले जनताको जीवन स्तरमा सुधार र राष्ट्रको समृद्धिका लागि बलियो अस्त्रका रूपमा रहेको छ। यसैबीच 18औं गणतन्त्र दिवस आज मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी भव्यता र हर्षोल्लासका साथ मनाइएको छ। गणतन्त्र दिवस मूल समारोह समितिद्वारा सैनिक मञ्च टुडीखेलमा आयोजना भएको विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट महानुभावले आफ्नो वक्तव्य राखेका छन् र गणतन्त्र दिवसको शुभकामना दिएका छन्। त्यस अवसरमा गैर आवासीय गैर गौरवमय परिवर्तनका लागि शहादत प्राप्त गर्ने शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै लोकतन्त्रका लागि सङ्घर्ष, त्याग, र बलिदान गर्ने अग्रजको योगदानको स्मरण गरिएको छ। मुलुकमा सामाजिक न्याय, स्वाधीनता र समृद्ध सुनिश्चित गर्न तथा लोकतन्त्र स्थापनाका लागि भएका आन्दोलन र सङ्घर्षमा धेरै नेपाली जनले जेलनेल र यातना सहन परेको थियो। लोकतान्त्रिक संस्कृतिको वातावरणमा नागरिकलाई समुन्नत र अधिकार सम्पन्न तुल्याउँदै खुसी दिलाउने अभियानमा जुट्न आजको दिनले अझ धेरै प्रतिबद्धता जनाउने विभिन्न पार्टीका नेताहरूले विश्वास व्यक्त गरेका छन्। त्यसका लागि लोकतान्त्रिक वातावरणमा जनताको जीवनस्तर उकास्न, उत्पादन वृद्धि, अवसरको न्यायोचित वितरण, रोजगारी प्रवर्धन र एवं सुशासन कायम गर्नुपर्ने दायित्व रहेको अभिव्यक्ति दिने गरेका छन्। आजको पुस्तालाई बलियो अर्थतन्त्र सहितको समृद्ध सुनिश्चित गर्दै आउने पुस्तालाई सबल, एकताबद्ध, मौलिक चरित्र सहितको उदार राज्य र उच्चतम लोकतान्त्रिक संस्कृति दिने संकल्प गरिनुपर्ने सन्देशमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ठूलो मूल्य चुकाएर गणतन्त्र ल्याइएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतका अनेक उतार चढावको स्मरण गरेका छन्। आज गणतन्त्र दिवस मनाइरहेको बेलामा विगतका अनेक उतार चढावको सम्झना भइराखेको छ। अध्यक्ष नेपालले भने सानो दुःखले आर्जेको मुलुक होइन यो भने जस्तै सानो प्रयासले नेपालमा गणतन्त्र आएको होइन, यो राम्ररी सम्झना गर्नुपर्ने आवश्यकता छ। नेपालले अहिले केही पनि नभएको भनेर गलत भाष्यको प्रचार भइरहेको पनि बताए। गणतन्त्रको विकल्प राजतन्त्र भने हुनै नसक्ने उनको दावी छ। हामीले कम्युनिस्ट पार्टीप्रति आम जनतामा विश्वास दिलाउने काम गरौँ, गलत प्रवृत्तिका विरुद्ध जुझ्ने काम गरौँ, राम्रो संस्कृति र संस्कार अवलम्बन गरौँ। गणतन्त्रको विकल्प राजतन्त्र होइन। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब कुनै दिन पनाति पनि जन्मेर त्यसलाई राजा बनाइदियो भन्ने कुरा आउला। हामीलाई वंशको शासन चाहिएको छैन। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने मन भए चुनाव जितेर आउन चेतावनी समेत दिएका छन्। प्रतिस्पर्धाबाट जनताको मन जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। उनले भने मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र हुन पनि दिँदैनौँ। हिजो पनि गणतन्त्रको लागि अग्रगामी भूमिका खेलेको थियौँ। हामीले अन्तिम समयसम्म दृढताका साथ उभिएर आम जनताको चाहना बमोजिम परिवर्तन ल्याएका हौँ। त्यसकारणले गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलनमा काठमाडौँ आइरहेका आफ्ना समर्थकहरूलाई नाकामा अवरोध भइरहेको भन्दै आपत्ति जनाएको छ। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले विभिन्न भूगोलबाट काठमाडौँ आइरहेका आफ्ना समर्थकहरूलाई नाकामा अनावश्यक सोधपुछ गरेर आवागमनमा बाधा उत्पन्न गराइएको आरोप लगाएका छन्। राजसंस्था पक्षधरहरूको आज काठमाडौँमा भएको आन्दोलनमा सहभागी हुन नौबसी हुँदै काठमाडौँ आइरहेका विभिन्न भूगोलका राष्ट्रवादी साथीहरूलाई रोक्ने, अनावश्यक सोधपुछ गर्ने र आवागमनमा बाधा उत्पन्न गरिएको छ सूचनामा भनिएको छ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत यस्तो आरोप लगाएका हुन्। साथै उनले त्यस्ता क्रियाकलाप नगर्न र सहज वातावरण बनाउन पनि प्रशासनको ध्यान आकर्षण गराएका छन्। राजसंस्था पुनर्स्थापना एक भएर दल तथा विभिन्न समूहले आज बिहिबार काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। उक्त कार्यक्रमका लागि भनेर उनीहरूले उपत्यका बाहिरबाट पनि समर्थक भेला पारेका थिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा माओवादी निकट र नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले आज बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निरर्थक दुष्प्रयास भइरहेको भन्दै यसका विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्नेमा जोड दिएका छन्। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको उनले स्मरण गरे। प्रचण्डले गणतन्त्रको रक्षा गर्नु र यसमार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको धारणा राखेका छन्। उनले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अगाडि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुश तन्त्र र गणतन्त्र बीच तुलना हुन नसक्ने बताएका छन्। निरङ्कुश तन्त्र र गणतन्त्र कुन उत्तम हो भन्ने बहसको विषय नभएको उनको भनाइ छ। राज्यका अङ्ग र अनौपचारिक क्षेत्रमा समेत जिम्मेवारीमा रहेका हामी सबैको आचरण र व्यवहारमा अझै सुधार गर्नुपर्ने धेरै कुराहरू हुन सक्छन्। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवस 2082 को विशेष समारोहलाई सम्बोधन गर्दै यसो भने, गरिबी, बेरोजगारी, भ्रष्टाचार राष्ट्रका यी चुनौती हुकुम बक्सिने एउटा मुकुटधारी अधीनतावाद खोजेर होइन, लोकतान्त्रिक प्रणालीमा चुनाव मार्फत इमान्दार राजनीतिक शक्ति छनौट गरेर मात्रै सामना गर्न सकिन्छ। मुकुट।
मुकुटको आडमा जनतामाथि शासन गरिनु सेवा नभएको भन्दै उनले राज्य संयन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको ओलीको भनाइ छ। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्षहरू र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको छ। तर स्वतन्त्रको अभ्यासमा हुर्केको आजको समाजले जनताको मतभन्दा शाही इसारा ठुलो हो भन्ने सोच्न पनि नसक्ने उनको भनाइ छ। शहीदको बलिदान र लाखौं नेपालीको सपनाभन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशजको विशेष अधिकार कुनै पनि अर्थमा ठूलो हुन सक्दैन। स्वतन्त्रको मलिलो जलमा उम्रिएको जनताको सपना दरबारको भित्तामा नटाँसिहोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापना गर्ने भन्दै राप्रपाको अगुवाईमा बिहिबार भएको राप्रपाको आन्दोलनमा दुर्गा प्रसाईको समूह सहभागी भएको छैन। प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका सचिव प्रेमदीप लिम्बुले एक विज्ञप्ति जारी गर्दै आज बिहिबारको आन्दोलनमा आफूहरू सहभागी नभएको जनाएका छन्। उनले भनेका छन्, जेठ 15 यानि कि आज आन्दोलन राप्रपा नेतृत्वको जनआन्दोलन भएकोले हाम्रो सहकार्य नरहेकाले सहभागी नहुन अनुरोधसहितको निर्देशन गरेका छौँ। कुनै पनि घटना घटे महाअभियान जिम्मेवार नहुने प्रष्ट निर्णय भएको छ। चैत्र 15 गते तीनकुनामा भएको हिंसात्मक आन्दोलनमा प्रसाईकै अगुवामा भएको थियो। उनी अहिले प्रहरीको कटघारेमा छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा नदिने भएका छन्। सडकदेखि संसदसम्म उनको राजीनामाको माग उठ्दै गर्दा उनले तत्काल राजीनामा नदिने बताइएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्काल राजीनामा दिनु नपर्ने बताएपछि उनी रोकिएका हुन्। तर विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध पारिरहेको छ। राष्ट्रिय सभामा समेत उनको राजीनामाको आवाज उठेको छ। सदनमा मात्र नभई सडकमा समेत राजीनामाको माग उठिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध पार्दै आइरहेका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको थियो। बुधबार समेत विपक्षी दलहरूले उनको राजीनामा माग गर्दै सदन अवरुद्ध गरेका थिए। आज पनि सदन अवरुद्ध गर्ने तयारी रहेको छ। सभामुख देवराज घिमिरेले सदन खुलाउने प्रयास गर्दै छलफल गरेका छन्, तर विपक्षीले आफ्नो अडान नछाडेपछि हिजो बुधबार बस्ने भनिएको बैठक पनि स्थगित भएको थियो। विपक्षीहरूले विरोध जारी राखेपछि बैठक सूचना टाँसेर आज बिहिबार 1:30 बजेसम्मका लागि स्थगित भएको थियो। विपक्षीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटलाइम नै बनाएका छन्। सदनको अवरोध खुलाउनका लागि प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार नै टेलिफोनमा संवाद गरेका थिए। तर प्रचण्डले गृहमन्त्री लेखकको राजीनामा गराएर सदनलाई जानकारी गराउन सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री लेखकलाई बालुवाटारमा सँगै राखेर प्रचण्डलाई टेलिफोन संवादमा गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने र संसद अवरुद्ध खुलाउने बारेमा पनि कुराकानी गरेका थिए। तर प्रचण्डले गणतन्त्रको सवालमा एकजुट रहेको बताउँदै गृहमन्त्रीले राजीनामा दिनुपर्ने जवाब फर्काएपछि ओली र देउवा तनावमा छन्। राजवादीमा दिनु नपर्ने ओली देउवा सहमत। प्रधानमन्त्री ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको बैठकले गृहमन्त्री लेखकले राजीनामा दिन नपर्ने निष्कर्ष निकालेपछि राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। हिजो बुधबार बिहान बालुवाटारमा बसेको बैठकले गृहमन्त्रीले राजीनामा नदिने बरु सदनमा जवाब दिने निष्कर्ष निकालेको हो। बैठकमा प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति देउवा, गृहमन्त्री लेखक सहित दुई दलका प्रमुख सचेतक समेत सहभागी थिए। गृहमन्त्री लेखक समेतको उपस्थितिमा भएको छलफलले उनले राजीनामा दिन नपर्ने निचोड निकालेको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडिएपछि विपक्षी दलहरूले उनको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै निरन्तर संसद अवरुद्ध पारिरहेका छन्। संसद बैठकमा गृहमन्त्रीले आफूमाथि उठेका विषयमा जवाब दिने र त्यसका लागि सभामुख समक्ष समय माग्ने निर्णय भएको बैठकमा सहभागी एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। तर प्रतिनिधि सभाको बैठक सुरु हुनसाथ विपक्षी दलहरूले विरोध गरेपछि लेखकले बोल्ने मौका नै पाएनन्। प्रधानमन्त्रीसँगको छलफलमा काङ्ग्रेस सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक साथै एमालेबाट मुख्य सचेतक महेश बर्तौला उपस्थित थिए। काङ्ग्रेस स्रोतका अनुसार गृहमन्त्री लेखक राजीनामा गर्न तयार रहेको तर ओली र देउवाकै सहमतिमा उनले राजीनामा नदिएको बताइएको छ। यसैबीच बुधबारको प्रतिनिधि सभा बैठक विपक्षी दलको अवरोधका कारण स्थगित भएपछि गृहमन्त्रीले बोल्ने मौका पाएनन्। उनले बोल्ने मौका नपाएपछि संसद भवनमै पत्रकार सम्मेलन मार्फत भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले काङ्ग्रेस, एमाले र माओवादीलाई सार्थक प्रजातन्त्रका पक्षमा उभिन अनुरोध गरेको छ। समितिका संयोजक नवराज सुवेदीले गरेको आह्वानमा दल वा समूहको प्रतिस्पर्धाभन्दा माथि हुने भन्दै राजतन्त्र सहितको प्रजातन्त्रका लागि नवीन समझदारी गर्न भनिएको छ। राष्ट्रिय हित र नेपाली जनताको चाहना हृदय सङ्गम गर्दै संयुक्त जनआन्दोलन समितिले सबै विचार र आस्था अट्ने, कसैप्रति निषेध र दुर्भाव नहुने गरी नवीन समझदारीको प्रस्तावना गरेको छ। वक्तव्यमा भनिएको छ, राष्ट्र र प्रजातन्त्र जोगाउने हामी सबैको साझा उद्देश्य र दायित्व हो। यसर्थ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र समेतलाई राजनीतिक दलहरूलाई सबल र समुन्नत राष्ट्र तथा सार्थक प्रजातन्त्रको पक्षमा एकजुट उभिन अनुरोध र आह्वान गर्दछौँ, राजावादीहरूको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रदर्शनबीच लिग्देल राजेन्द्र प्रसाद लिग्देल भन्छन्, हामीले घोषणा गरेको आन्दोलनको उद्देश्य भनेको राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी, देशमा भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना जस्ता जनजीविकासँग सम्बन्धित विषय स्थापित गर्नका लागि हो। तर धेरैको प्रश्न आएको छ, जेठ 15 नै किन भनेर। किनभने गल्ती जहाँबाट भएको छ, जहिलेबाट भएको छ, त्यहीबाट सच्याउनका लागि, अर्थात् जेठ 15 गते जुन गल्ती भयो त्यस्तो गल्ती सुधार गराउन यही दिनलाई रोजेका हौँ। गणतन्त्र दिवसकै दिन आज हामीले गणतन्त्र अन्त्यको विषयमा पनि उठाउन सुरु गरौँ भनेर यही मिति रोजेका हौँ। आन्दोलनको स्वरूप पूर्ण रूपले शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ, सत्याग्रहमा आधारित हुन्छ र यसमा कुनै पनि प्रकारका हिंसा भड्काउने खालको काम हाम्रो तर्फबाट हुँदैन। नेपालको ठुला ठुला परिवर्तनहरू खास गरी 2007 साल, 2046, 2062, 63 सालको आन्दोलन र परिवर्तनको कुरा गर्दा यो तीनवटा परिवर्तन कुनै चुनावबाट नभएर आन्दोलनबाटै भएको लिग्देलको दावी छ। आन्दोलनपछि सम्झौता र निष्कर्ष भएकाले यसपटक पनि हामीले आन्दोलन र जनदबावबाट नै राजनीतिक दलहरूलाई खास गरी अहिलेको सत्ता एवं गणतन्त्रका पक्षधरहरूलाई वार्तामा ल्याउने र एउटा सहमतिको बाटोमा नयाँ समझदारी कायम गरेर मुलुकमा राजादेखि गणतन्त्रवादी सबै अटाउने मौलिक अवस्था निर्माण गर्नका लागि आन्दोलन तयार गरिएको हो। हामीले खोजिरहेको परिवर्तनप्रति उत्साह बढेर गएको छ र देशभरबाट हजारौंका संख्यामा मानिसहरू काठमाडौँ आएका छन्। यस्ता संवेदनशीलता र जनताको चाहनालाई सत्तारूढ पक्ष अथवा गणतन्त्रको पक्षधर दलहरूले पनि बुझ्नेछन् र हिजो भएको गल्ती कमजोरी सच्याएर नवीन समझदारीको लागि तयार हुँदैछन्। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्रै होइन, नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। हिजो हिन्दू राष्ट्र हुँदा कोही मानिस निषेधित थिएनन्, कुनै धर्म जात सम्प्रदायका मानिस उपेक्षित थिएनन्, बरु संरक्षित र सुरक्षित थिए। पछिल्लो दिनमा धर्मका आन्दोलन जुन जालो अथवा डढेलो बढेर गएको छ त्यो धर्मनिरपेक्षताको आडमा नै हो। धर्मनिरपेक्षताको आडमा बढेको धर्मान्तरणले अल्पसंख्यकहरू आज असुरक्षित बनेका छन्। धार्मिक द्वन्द्वको सम्भावना बढेर गएको छ। त्यसकारण राज्यको तर्फबाट अल्पसंख्यकहरूको सुरक्षाको सुनिश्चित गर्दै सर्वधर्म स्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्दछ। यो सबैको पहिचान र एकतासँग सम्बन्धित विषय हो। यसले कसैलाई निषेध गर्दैन। राप्रपाको मात्र आन्दोलन भएको भए स्वाभाविक रूपले मैले नै नेतृत्व गर्थेँ। म पार्टीको अध्यक्ष भएकाले नेतृत्व मेरो हुन्थ्यो। तर अहिले धेरै पार्टी शक्तिहरू जसमा विचारमा अलग अलग छौँ, सबैको सहमतिमा नै यो आन्दोलनलाई अगाडि बढाइरहेको हुनाले ज्येष्ठ सदस्यलाई आन्दोलनको नेतृत्व गर्ने र हामीहरू समान हैसियतमा बस्ने निर्णय गरेर अगाडि बढिरहेको लिग्देलले बताएका छन्। हामीले घोषणा गरेको अन्तिम शान्तिपूर्ण प्रदर्शनले आवत जावतमा अवरोध गर्छ, केही असर पुर्याउँछ। चारैतिर छरिएर धेरै ठाउँमा कार्यक्रम गरेर धेरै अवरोध सिर्जना गर्नुभन्दा एक ठाउँमा गर्दा राम्रो र असुविधा कम असुविधा हुन्छ। सोही हिसाबले र सबैले देख्ने गरी रत्न पार्कलाई रोजेको लिग्देलले बताएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राप्रपाको अगुवाईमा भइरहेको राजवादीको प्रदर्शन नारायण हेर्दीतर्फ अगाडि बढेको छ। रत्न पार्कबाट बिरकुटीबाट हुँदै बानेश्वर जान प्रहरीले रोकेपछि राजवादीको प्रदर्शन नारायण हेटीतर्फ अगाडि बढेको हो। प्रदर्शनमा मानव अधिकार आयोगको टोली पनि अनुगमनको लागि खटिएको छ। यतिखेर सुरक्षा व्यवस्थालाई चुस्त दुस्त कडा पारिएको छ। राप्रपाको प्रदर्शनलाई लिएर यतिखेर सरकारले पनि कडा रूपमा निगरानी गर्न आग्रह गरिसके। राप्रपाको प्रदर्शनलाई सुरक्षा व्यवस्थाले पनि निकै चुस्त तरिकाले हेरेको छ। यो आन्दोलन कतै हिंसात्मक बन्ने हो कि भन्ने चिन्ताको विषय बनेको छ। राजसंस्था पुनर्स्थापनाका लागि राजवादीहरूले निकालेको जुलुस रत्न पार्कबाट अगाडि बढेको छ। यता विभिन्न ठाउँबाट आएको जुलुस अहिले रत्न पार्कतर्फ गइरहेका छन्। सबैतिरबाट आएका जुलुस रत्न पार्कमा भेला भइसकेपछि टुडेखेल परिक्रमा गर्नेछन्। काठमाडौँका सात स्थानबाट राजवादीको जुलुस निस्किएका छन्। मैतीदेवीबाट निस्किएको जुलुस नेतृत्व राप्रपा अध्यक्ष लिग्देलले गरेका छन्। उक्त जुलुसमा पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पनि सहभागी छन् भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले सिफलबाट निस्कने जुलुसको नेतृत्व गरेका छन्। साथै गणतन्त्रको विरोधमा राजवादीहरूले आयोजना गरेको प्रदर्शनमा सशस्त्र प्रहरीका झन्डै 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा गणतन्त्रको विरोधमा शान्ति पार्टीका क्षेत्रमा प्रदर्शन आयोजना गरिएको छ। आज बिहिबार मध्याह्न 2 बजेपछि प्रदर्शन गर्ने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले राप्रपाले अनुमति दिएको थियो। महत्त्वपूर्ण प्रतिष्ठान र प्रदर्शनमा भिड नियन्त्रण गर्न सशस्त्र प्रहरी बलका करिब 2000 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिका एकजना अधिकृतले जानकारी दिए। सशस्त्र प्रहरी बल नेपालको नम्बर 9 बाहिनीले सुरक्षा योजना सहित आफ्नो सुरक्षाकर्मी परिचालन गरेको छ, जसले गर्दा यतिखेर भिडलाई उत्तेजित नबनाउन समेत प्रशासनले निर्देशन दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिउँसो 1:30 बजे बस्ने भनिएको बैठक केही बेर ढिला गरी बसे पनि बैठक पुनः 5 बजेपछि मात्रै बस्ने गरी स्थगित भएको छ। यो पनि निर्धारित समय भने तोकिएको छैन। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गरेपछि बैठक स्थगित भएको छ। बैठक आज बिहिबार 5 बजे पुनः बस्ने गरी स्थगित गरिएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। विपक्षी दलहरूले बजेट भने प्रस्तुत गर्न दिने तर गृहमन्त्रीको राजीनामा हुनुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने विपक्षीहरूको बटलाइन भएपछि सरकार घेरिएको छ, जसले गर्दा संसदमा हुनुपर्ने काम प्रभावित भएका छन्। ओली सरकारमा निकै ठुलो भूकम्प जाने देखिएको छ, जसले गर्दा सरकार फेरबदल पनि हुन सक्ने। यदि गृहमन्त्रीले राजीनामा नदिए खण्डमा नयाँ कदम चाल्ने गरी ओलीले तयारी थालेका छन्। यता विपक्षी सबै दलहरू भने सरकारको विरोध र गृहमन्त्रीले राजीनामाको बल्टामा रायमा छन्।